50औँ वर्षको उपलक्ष्यमा आज यस वार्डका सबै बुद्धिजीवी, स्कुल व्यवस्थापन समिति सबै मिलेर आज यो स्वर्ण महोत्सव मनाउनु पर्छ भन्ने उद्देश्यले आज मलाई एउटा अभिभार दिनुभएको छ। आर्थिक समितिको संयोजकको हैसियतले म यहाँहरू पत्रकारलाई फेरि यो समय के अरे हैसियतले नमस्कार गर्दै मेरो दुईवटा कुरा यही राख्न चाहन्छु। आर्थिक अहिले जसरी हजुरहरूबाट सोधाइ आयो, कतिको लक्ष्य छ भन्ने कुरा भयो। अब लक्ष्य त हाम्रो 50देखि करोडसम्मको लक्ष्य हो। यो लक्ष्यले विद्यार्थीहरू भाइ बहिनीहरूलाई पहुँच नपुगेको भाइ बहिनीहरूलाई पढाउने अनि के अरे चाहिँ यो अहिले उहाँहरूले भनिसक्नुभयो के अरे आज टिचरहरू हामीसित 27-28 जना के अरे चाहिँ के अरे निजी स्वरूपबाट पढाउनु पर्ने आर्थिक नहुने कारणले गर्दाखेरि उहाँहरूको लागि पनि शैक्षिक सुधारको लागि पनि हामीले यो पैसा बच्यो भने यो हाम्रो स्वर्ण महोत्सवमा जे जति खर्च हुन्छ मितव्ययिता गरेर थोरै खर्चमा सञ्चालन गरेर बचेको पैसा शिक्षामै लगाउने आधारले अनि उद्देश्य लिएर हामी लागेका छौँ। र गाउँमा उठाउन हिँड्दाखेरि पनि सबैको गाउँलेहरूकै सल्लाहले मलाई राख्नुभयो। अहिले म गाउँमा पैसा उठाउन हिँड्दै गर्दा पनि उहाँहरूले कुनै बाधा अवसर नगरिकन खुसी साथ जो सकेछ उहाँहरूले दिनुभएको छ। र हामीले 2061 सालमा धानेचल गर्दै गर्दा त्यो धानेचलको उपसंयोजकमा म थिएँ। त्यतिखेरको आर्थिकले आजसम्म यहाँसम्म धक्का मारेको छ। हिजोको परिवेशलाई यो यहाँसम्म ल्याउनलाई त्यही पैसाले धक्का मार्दै गयो। अब यो सिद्धिँदै गयो। अनि त्यसपछि फेरि अहिले स्वर्ण महोत्सवको बेला पनि थोरै आर्थिक सङ्कलन गरेर विद्यालय तथा विद्यार्थीहरूलाई, गरिब जेन्दार अनि के अरे अपङ्गहरूलाई, असहायलाई अप्ठ्यारो पर्दाखेरि हामी निःशुल्क पढाउने धारणा सबको भएको कारणले म आर्थिक सङ्कलन गर्न हिँडेको। हालसम्म यी गाउँबाटै मात्रै आजको मितिसम्म करिबन 22 लाख रुपियाँ जम्मा भइसकेको छ। बाहिर कुमारीले बोल्नु भएको पैसा ल्याइएको छैन। यहीँबाट खुसीसँग 5,000, 2,000, 4,000, 10,000 गरेर हालसम्म 22 लाख पैसा जम्मा भइसकेको छ। अनि आर्थिक सहयोग गर्दै गर्नुभएको छ। यही हो मेरो भनाइ।